अहिले हामी यो पाँचथरको च्याङथाबुमा रहेको यसै गुम्बामा आइपुगेका छौँ। अनि हाम्रो सर यता हुनुहुन्छ।
नमो उत्तम श्री स्वाहा भनेर यसरी ढोग्ने है। ढोग्दा किन ढोगेको थाहा छ?
पाँचथर जिल्लामा यतिको गुम्बा होइन बनेको रहेछ। सो लास्टमा पनि एकचोटि देखाउँछु, यस्तो दामी बनेको छ है, यस्तो राम्रो ठाउँमा। अहिले हामी यो पाँचथरको च्याङथाबुमा रहेको यसै गुम्बामा आइपुगेका छौँ। अनि हाम्रो सर यता हुनुहुन्छ। गरी भयो 1 बजेको हो कि के हो? 1 बजेको हो कि के हो? अनि यो ठ्याक्कै अहिले चाहिँ टिफिन हुने टाइम पनि हो कि के हो। अनि अब हामी चाहिँ यो गुम्बा दर्शन गर्नु त जानु पर्ने, तर केही छैन त। अनि के धुपसुप जलाउन लगभग अब टाइम उबो भएकोले हामी चाहिँ अब त्यत्तिकै हेर्ने। यो सबै चाहिँ बनिसकेको छैन कि के हो। यतातिर चाहिँ अलिकति यो ठाउँहरू व्यवस्थित भएको छैन जस्तो छ, तर एकदमै दामी ठाउँमा है गुम्बा चाहिँ, एकदमै दामी ठाउँमा गुम्बा रहेछ। अनि यहाँ चाहिँ यस्तो दामी, यस्तो दामी ठाउँमा गुम्बा रहेछ नि, कुरै नगरौँ। नमस्कार।
ल दर्शन गर्ने हो, ल गर गर गर।
हामी एकछिन
ए नानीहरू भित्र दर्शन गर्दौ न, आऊ आऊ दर्शन गर्नु आऊ।
अनि यो अब जुत्ता सुत्ता खोलेर
आएको बेला भोलि पर्सि न गुम्बा बन्द भएको बेला कहिले गर्छ? के छुट्टी भयो? एकछिन आएको लु।
एट मोजा खोलिएन यार, ए उतै खोलिएन। अब हामी गुम्बाको दर्शन। आमामा क्या दामी यार, यस्तो दामी रहेन भ्यू चाहिँ,
लु फोटोहरू खिच्छौ खिच, धुप बाल्छौ बाल।
एकदम दामी रहेछ है।
यहाँ बत्ती छैन, यो माने राख्ने हो वरिपरि, भर्खर आएको छ।
यति दामी।
मुखले गर्छ, यो मुख त्यस्तो गर्छ। मनले पाप सोच्छ अर्कालाई, त्यसो गर त्यसो गर त्यसो गर्छु त्यसो गर्छु कसो गर्छु, फेरि शरीर वचन मन भनेर ढोग्ने। कुन्सुक सुम्ला छ्या छ्यालो नमो मञ्जुश्री स्वाहा नमो सुश्री स्वाहा नमो उत्तम श्री स्वाहा भनेर यसरी ढोग्ने है। ढोग्दा किन ढोगेको? किन ढोगेको थाहा छ? पढ्ने मान्छेहरूलाई ढोगेको कारण सबै सरहरूलाई तपाईँहरू नमस्कार भन्छौ, बाबुआमालाई पनि खालि गाली गर्ने, पैसा दिएन लुगा राम्रो दिँदैन भन्छ, गाली गर्छ त, गाली गर्नु हुँदैन, यसरी ढोग्नु। सरहरूलाई परेबाट नमस्कार सर नमस्कार के भन्छ गुरुमालाई? मिस गुरुमा। बाबुआमालाई चाहिँ हातमा ढोक्ने, हातमा, उहिले खुट्टामा ढोक्थ्यो नि, अब नढोक्ने। त्यो भनेको चाहिँ ढोगेको चाहिँ समान गरेको, गुरुलाई पनि समान गरेको। लु तपाईँहरू फोटो खिच, हेर के के कस्तो रहेछ। यो पाली अक्षर यो बुझ्दैन, यो हेर भने तपाईँहरूको पाप काटिनेछ, दुख बिमार हुँदैन। यो गुम्बामा आएर नि कहिले कहिले भ्याएको दिन वरिपरि घुम, यसलाई दाहिने पारेर घुम्नुपर्छ। ओम माने पनि हुँ, ओम माने पनि हुँ, ओम माने पनि। माला त गनेको छैन नि, माला गर्नुपर्छ, नगने पनि हुन्छ होइन। अब भोलि पर्सि बिहे गर्दा कस्तोसँग, भोटेसँग, शेर्पासँग, कोसँग, बुद्ध धर्म मान्नेसँग गऱ्यो भने चाहिँ घुम्नु। अब परेन भने त
सो हामीले चाहिँ अब यो दर्शन थोरै गरिसकेका छौँ।
यो
होइन, पाँचथर जिल्लामा यति राम्रो गुम्बा अरू छ है?
पाँचथर च्याङथापु, पाँचथर जिल्ला याङर गाउँपालिका वडा नम्बर 1 च्याङथापुको बजारमा छ। यो थुप्तेन साङ्गाक छोलिङ गुम्बा हो हजुर, साङ्गाक छोलिङ गुम्बा।
थुप्देन साङ्गाक छोलिङ गुम्बा
यो धेरै वर्ष भइसक्यो, 13 वर्ष जति भयो बनाउन थालेको हजुर।
निर्माण सुरु भएको।
तर पैसाले गर्दा बडा मुस्किलले 2080 सालमा चाहिँ हामीले उद्घाटन गर्नु पुग्यौँ।
हजुर।
अस्ति मङ्सिरमा गएको महिनामा सर।
हजुर।
र पनि फिनिसिङ अझै भइसकेको छैन, बाहिर पेन्टिङहरू बाँकी छ। यो बाहिर भर्खर हुँदैछ सर, यो माने राख्ने माने आइपुगेको छ हजुर भर्खरै।
ए यो सबै मानेहरू।
माने हो 108वटा। अनि यहाँ कसैले अर्को अर्को चढाएको छ, यो दुईवटा यस्तो ठुल्ठुलो छ, त्योसँग 110, ऊ त्यहाँ 3वटा फेरि अर्को चढाएको छ अमेरिका बस्नेहरूले, त्यो गर्दा 113वटा माने आएको छ।
हजुर। हजुर।
एक्चुअल खास गरी चाहिँ 108वटा लगाउने हो सर।
108वटा।
ल हेर्नुहोस् है हजुर।
माथिदेखि घुमेर आएको।
ए के अरे चिवा भन्ज्याङतिर
हजुर, तिमी
चिवा भन्ज्याङ होइन, तिमुङ पोखरी।
तिम्रो पोखरी कहिले जानुभएको?
हजुर। हामी 4 दिन जति भयो है आज।
दुईवटाजना मात्रै?
हजुर।
ए अनि पुग्नुभयो त माथि बाइक माथि छोडेर?
माथि पुग्यो।
ए ल चियाहरू खुवाउनु त अब आफै खाएर जानु होला, गुम्बामा गुरुजी भेट्नु होला। ल यहाँ माथि हुनुहुन्छ दिपक गुरु ताप्लेजुङको,
हुन्छ, यताबाट जानु पर्यो। हामी जाने माथि।
जानुहोस् जानुहोस्, फोटो माथि पनि खिच्नुहोस् न, यो लानुहोस्।
अनि त्यो
यो त हामी रत्न कुमार गुरु माथि पढाउँथ्यो नि त, उहाँले पनि भन्थ्यो बनाउँछौँ अब भन्दै थियो, अब सबै लाग्यो भने हुने हो।
हजुर माथि जुत्ता नलाइकन जाउँ होला।
अनि गुरुहरूको डिजाइन छ होइन, हुन्छ लाएरै जानुहोस् न, बाहिर त हुन्छ, त्यहाँ बाहिर त लाएरै जान्छ नि।
बाहिर खोल्नु बोल्नु।
एकछिन यो मेरो क्यामेरा पक्रिदिनु न त, उसो भए म त जुत्ता त झ्याप्प लाउनु पर्यो नि त। म नि एउटा मात्रै लाएर हो।
यो हजुरहरूलाई मैले यति मात्रै भने है त ल।
ए हुन्छ, हस् हुन्छ।
ल एकछिनसम्म खुल्छ होला नि त होइन, यहाँ फोटो पनि खिच्नु पऱ्यो नि त। ल जाउँ हिँड्नु त।
ए एकछिन खुल्लै रहन्छ, म यहाँ पढाउँदैछु, बत्ती सरसफाइ गर्दैछु।
ए ल हुन्छ।
आउनुहोस् न।
अहिले चाहिँ हामी यता माथि लामा गुरुज्यूलाई भेट्नको लागि जाँदैछौँ। अनि यस्तो यो सिँढी चढेर जानुपर्ने रहेछ बाहिर बाहिरबाट। कस्तो आकर्षक बनाएको यार, आमामामामा। हुन्छ सर, गुम्बा त यत्तिको ठाउँमा हुनुपर्ने नि त, हाम्रो त साह्रै माथि भयो नि है।
यहाँ त पुरा अग्लै रहेछ नि त हेर्नु।
आमामामा यस्तो दामी देखिँदो रहेछ भ्यू है। हामी यति बेला गुम्बाको यो दोस्रो स्टेपमा छौँ।
तपाईँहरू अब युवकले यो गुम्बा हेर त यहाँ कति घर गुरुङ छ त भन्नु च्याङथापुमा भन्यो भने यहाँ 29 घर गुरुङ, तल फलाइचामा 6 घर, टोटल भयो 35 घर।
29 घर मात्रै।
त्यो सोफाहरू तल छ नि, निस्केर जान्छ होला नि, त्यहाँ निस्केर जानु।
शोभा दिदी। ल हुन्छ, हामी अब लाग्छौँ।
ल यहाँ हेर हामी दुःख गरेर पैसा 45 लाख जति मात्रै सरकारको परेको छ। अनि एउटै घरले 600-700 टिन गिटी कुटेको छ, चार त्यसो गरेको छ।
ल ल हुन्छ, हामी लाग्छ।
ल नानी, ल धन्यवाद।
ल अहिले चाहिँ हामी अब यो गुम्बा भिजिट गरिसकेका छौँ। एकदमै दामी लाग्यो। पाँचथर जिल्लामा यत्तिको गुम्बा होइन बनेको रहेछ। सो लास्टमा पनि एकचोटि देखाउँछु, यस्तो दामी बनेको छ है यस्तो राम्रो ठाउँमा। अनि एकदमै खुसी लाग्यो मलाई चाहिँ गुम्बाहरू देख्दाखेरि। अब मनमा छुट्टै खालको एउटा पोजिटिभ भाइब्स आउँछ नि त, त्यो भएको भएर। अब हाम्रो यहाँ गाडी रेडी अवस्थामा छ, अब हामी लाग्छौँ लगभग।